हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको नेतृत्व सरकार चाहिँ कुरा गर्नुभन्दा पनि बेसी काम गर्नुमा हामी विश्वास गर्ने सरकार भएकोले गर्दा म काममा विश्वास गर्ने व्यक्ति हुँ। त्यसले गर्दाखेरि जे पनि तपाईँहरूको प्रपोजल हुन्छ हामी मार्फत, विभाग मार्फत ल्याइदिनुहोस्, हामी त्यसमा कारवाही गर्नेछौँ भनेर म तपाईँहरूलाई यही वचन दिँदै अन्त नमस्कार। र आज यो जुन चाहिँ हाम्रो सुकनको ओथ टेकिङ सेरेमनी भइरहेको छ, यस कार्यक्रममा विशेष गरेर उपस्थित हुनुहुने फरेस्ट डिपार्टका माननीय मन्त्री श्री फिन्चो नामग्याल लेप्चाज्यू, यसरी नै माननीय विधायक मल्ली निर्वाचन क्षेत्रका श्री एनबी प्रधानज्यू, यसरी नै पाक्योङ जिल्लाका जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष म्याडमहरू लगायत आज यस कार्यक्रममा विशेष उपस्थिति दिनुहुने अति आदरणीय म्याडम सबिना राई दाहालज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने अति आदरणीय लाक्पा मोक्तानज्यू, अति आदरणीय श्री सदैव शर्माज्यू, यसरी नै हाम्रा सेक्रेटरी कोअपरेसन डिपार्टमेन्ट, यसरी नै सचिव श्री एबी कार्कीज्यू र आज यहाँ हामीले जसको लागि ओथ टेकिङको लागि आएको छौँ अति आदरणीय चेयरम्यान श्री मङ्गलजित सिंह, डाक्टर मङ्गलजित राईज्यू, यसरी नै अति आदरणीय श्री पूर्ण प्रसाद शर्माज्यू र बोर्ड अफ डाइरेक्टर्सका सबै सदस्यगण, सिइओ साहब लगायत जिल्ला पञ्चायतगण, यसरी नै आज यस विराजमान मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वगण लगायत यस कार्यक्रमलाई आउनुहुने विभिन्न कोअपरेटिभका सदस्यहरू, अति आदरणीय आमाबाबु, दाजुभाइ, दिदीबहिनी, विभिन्न राजनीतिक दलबाट आउनुभएका साथीहरू लगायत प्रेसका साथीहरू सम्पूर्णलाई म आज यस दिनमा एकै मुष्टमा तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु। र आजको यस विशेष अवसरमा सिक्किम सहकारी सङ्घ सिकोनका नवनिर्वाचित अध्यक्ष र अध्यक्षज्यूको शपथ ग्रहण समारोहमा मुख्य अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउनु मेरो लागि अत्यन्तै गर्वको कुरा हो र यस अवसरले सिक्किमको सहकारी आन्दोलनको क्षेत्रमा नयाँ अध्यायको सुरुवात गरेको छ। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबैको उपस्थिति यस संस्थाको महत्त्व र यसले हामी सबैको जीवनमा परेको प्रभावलाई झल्काउँछ। सहकारी आन्दोलन भनेको केवल आर्थिक विकास साधन मात्र नभएर यसले समाजमा एकता, सहकार्य र सामूहिक उत्तरदायित्वको भावना पनि विकसित गर्दछ। सिक्किममा सहकारी आन्दोलनले एक लामो र गर्विलो इतिहास रहेको छ, जसले यहाँका जनतालाई आर्थिक, सामाजिक र सांस्कृतिक उन्नतिको बाटोमा अघि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामीले यस महत्त्वपूर्ण कार्यभारलाई सम्हाल्नु भएको छ। आज उहाँहरूले यहाँहरूले यस महत्त्वपूर्ण कार्यभारलाई सम्हाल्नु भएको छ र म पूर्ण विश्वासका साथ भन्न चाहन्छु कि तपाईँहरूको नेतृत्व सुकोन नयाँ उचाइमा पुग्नेछ। तपाईँहरूको प्रतिबद्धता, निष्ठा र दूरदृष्टिले सहकारी आन्दोलनलाई अझ सुदृढ र प्रभावकारी बनाउनेछ। सिक्किमको प्रत्येक गाउँ, प्रत्येक टोल र प्रत्येक समुदायमा सहकारीको अवधारणा फैलाउने तपाईँहरूको प्रयास अवश्य सफल हुनेछ। समाजको हरेक तहमा सहकारी संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुँदै गएको छ। ग्रामीण विकास, महिला सशक्तिकरण, युवाहरूको आर्थिक उन्नति र कृषि क्षेत्रमा सहकारी संस्थाले गरेका योगदानलाई हामीले अझ प्रभाव गर्न जरुरी छ। यसको लागि तपाईँहरूको नेतृत्वले नयाँ कार्यक्रमहरू, नीतिहरू, पहलहरू ल्याउनेमा म विश्वस्त छु। र आज मलाई लाग्छ, म आज हामी यहाँनिर शपथ ग्रहण कार्यक्रममा आएको र मैले यो एउटा शपथ ग्रहण कार्यक्रम भनेर मैले एउटा छोटो भाषण मैले प्रिपेरेसन गरेर आएको थिएँ। र जति पनि अहिले यहाँनिर कुराहरू भयो, हाम्रा नवनिर्वाचित सदस्यगणहरूले जति पनि कुराहरू राख्नुभयो, यो हाम्रो विभाग अन्तर्गत हुनुपर्ने कुरा हो। उहाँहरूले पनि आज मात्रै शपथ ग्रहण गर्नुभएको छ र उहाँहरूले आफ्नो बोर्ड अफ डाइरेक्टर्सको मिटिङहरू सरसल्लाह गरेर जुन जुन कुराहरू हाम्रो विभागमा तपाईँले ल्याउनुहुनेछ, त्यसमा म विभागको मन्त्रीको नातामा अथवा हामी सरकारको तर्फबाट के कसो गर्नुपर्ने हामी गरौँला। र हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस कोहली सरको नेतृत्व दिने सरकार चाहिँ कुरा गर्नुभन्दा पनि बेसी काम गर्नुमा हामी विश्वास गर्ने सरकार भएकोले गर्दा म काममा विश्वास गर्ने व्यक्ति हुँ। त्यसले गर्दाखेरि जे पनि तपाईँहरूको प्रपोजल हुन्छ, हामी मार्फत, विभाग मार्फत ल्याइदिनुहोस्, हामी त्यसमा कारवाही गर्नेछौँ भनेर म तपाईँहरूलाई यही वचन दिँदै अन्तमा म तपाईँहरू सबैलाई सफल कार्यको शुभकामना दिन चाहन्छु र तपाईँहरूको नेतृत्वमा सिक्किम अझै प्रगति गर्नेछ र सिक्किमको सहकारी आन्दोलनले नयाँ आयाम हासिल गर्नेछ भन्नेमा म पूर्ण रूपमा आशावादी छु। जय सिक्किम, जय भारत। धन्यवाद।